हाम्रो स्पष्ट माग उहाँहरूसँग एक पैसाको पनि बार्गेनिङ छैन आजको दिनसम्म। उहाँहरूले चाहिँ यो दुई चारवटा सिसाको चाहिँ उहाँहरूले 1 करोडको माग दाबी गरेर हाम्रो साथीहरूलाई 9 जनालाई चौकीमा थुन्नु भएको थियो र त्यो केस पक्राउ अवस्थामा नभए पनि उहाँहरूको मुद्दा पूर्ण रूपमा खारेज भएको छैन।
अहिले नि उहाँहरू चाहिँ पक्राउ अवस्थामै हुनुहुन्छ।
छैन, धरोटीमा
र हाम्रो आजको दिनसम्मको माग भनेको हामीहरू कम्प्रोमाइजमा आउँछौँ। उहाँहरूको थोरै 50,000 1 लाख धेरै भए 1.5 लाखसम्मको क्षति भएको छ, हाम्रो त्यति धेरै क्षति भएको छ र त्यो कुरालाई पनि हामी अझै तलै परेर हामी यो हस्पिटल प्रशासनमा मान्छेको लासमाथि टेकेर 1 रुपियाँ माग्ने पक्षमा आजको दिनसम्म छैनौँ।
हजुर सर, म हिँडिसकेँ है, अब म हिँडिसकेँ।
र त्यो मुद्दा चाहिँ जबसम्म पूर्ण रूपमा खारेज हुँदैन तबसम्म हाम्रो सङ्घर्ष जारी रहन्छ। र पछि केही गरी
त्योभन्दा अगाडि उपचार भएको तपाईँहरूले बिल चाहिँ पे गर्नुभएको थियो कि थिएन?
बिल गरेको थियो, सबै बिल पे गरेको छ, एक पैसा पनि त्यो हस्पिटललाई तिर्नु छैन
ए भनेपछि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हस्पिटल प्रशासनले चाहिँ 1 करोड नल्याएसम्म सब सद्गत तपाईँहरूले पाउनुहुन्न र टिप्न पनि हेर्न पनि पाउनुहुन्न भन्नुहुन्छ उहाँहरूले।
भन्नुहुन्न, त्यो भन्नुहुन्न।
के चाहिँ भन्नुहुन्छ उहाँहरूले?
उहाँहरू चाहिँ हाम्रो त्यो 9 जनालाई फसाउने दाउमा हुनुहुन्छ। उहाँहरू त्यो 9 जनालाई झुठा मुद्दा लाएर हामीसँग 1 करोड रुपियाँ फसाउने दाउमा उहाँहरू हुनुहुन्छ। उहाँहरूले त के भन्नुभएको थियो भने तपाईँहरूको लास लिएर जानु, तपाईँहरू सद्गति गर्नु, यो मुद्दा पछि टुङ्ग्यौँला भन्नुभएको थियो। त्यो हामीलाई फसाउने दाउ हो र त्यो हामी चाहिँ त्यसमा हाम्रो साथीहरूलाई चाहिँ पूर्ण रूपमा झुटा मुद्दा खारेज नगरेसम्म हामी चाहिँ यो लास सद्गत गर्दैनौँ भनेर हामीले अडिग
तपाईँहरू चाहिँ यसरी चाहिँ हस्पिटलको प्राङ्गणमा चाहिँ यसरी प्रदर्शन गरिरहँदा के तपाईँहरूले यसै गरी चाहिँ न्याय पाइएला त? अब सातौँ दिन भइसकेछ आज।
अनि यो न्याय मरेको छ त सर, यो देशमा अझै न्याय छ भन्ने हामीलाई आश छ, विश्वास छ।
हामीलाई विश्वास लाग्छ न्याय छ, न्याय मरेको छैन। एक दुईजनाको बिचबाट न्याय मरेर जाला, तर सबै आम नेपाली नागरिक जनताको मनबाट न्याय
न्याय मरेको छैन, न्याय मरेको छैन
मिडियाले साथ दिइरहेछ,
मरे मर्दैन।
र
हामी आउँछौँ।
हामीले
हामीलाई हजुर जस्तो व्यक्तित्व मिडियाकर्मीहरूले साथ दिनुभएको छ, हामी न्याय पाउँछौँ।
हजुर जस्तो व्यक्तित्व, हजुरहरू जस्तो मिडियाले साथ दिएको छ, हामी आइरहेको छौँ। जबसम्म मेरो दिदीको न्याय पाउँदैन तबसम्म हामी आइरहेको छौँ, आइरहेको छौँ हामी।
तर अस्पताल प्रशासनसँग चाहिँ तपाईँहरू चाहिँ केही भलाकुसारी अगाडि बढ्नु भएको छ कि छैन, के छ?
होइन, त्यो अनौपचारिक रूपमा भइरहेछ, अनौपचारिक भइरहेछ।
अब औपचारिक रूपमा पनि हुनु पर्यो, मिडियाको सामुन्ने आउनु पर्यो, स्पष्टीकरण गरिदिनु पर्यो। सबै नेपाली जनताले पनि चाहुन् कि आफ्नो अस्पतालको रेपुटेसन उसले सुधार्न चाहन्छ भने ऊ आउनु पर्यो नि मिडियाको सामुन्ने। उसको रेपुटेसन खराब भइरहेछ, हाम्रो त मान्छे गइहाल्यो, हामीले जे गुमाउनु पर्यो गुमाइहाल्यौँ, रेपुटेसन त उसको छ नि। उसले भोलि पर्सि सेवाग्राहीहरूबाट सेवा त उसले दिनु छ नि, इन्कम त उसले गर्नु छ, बिजनेस त उसको हो, हामीहरूको होइन नि। उसले आफ्नो रेपुटेसन सुधार्नु छ भने वार्तामा आउनु पर्यो, मिडियाको सामुन्ने आएर यसरी जसरी हामी खुल्लम खुल्ला बोलिराखेका छौँ त्यसरी पनि उसले खुल्लम खुल्ला बोलिदियो भने तपाईँहरूलाई, आम नेपाली जनताहरूलाई पनि थाहा हुन्छ कि यो मिडियाकर्मी के अरे स्वास्थ्य संस्थाको पनि यस्तो यस्तो थियो है। किनकि सत्य तथ्य थाहा हुन्छ, दोहोरो पक्ष भयो भने बल्ल मात्र सत्य तथ्य स्पष्ट हुन्छ। किनकि हामीहरू एकलौटी आएका छौँ, उनीहरू भनेको दबाइराखेका छन्, यिनीहरूले सोचेका छन् उनीहरू शक्ति सम्पन्न छन्, पुँजीवादी छन्, उनीहरूले दबाएर दबिन्छ, पेलेर लैजान्छौँ भन्ने उनीहरूको एकलौटी ढिपी हो। तर हामी डराउने छैनौँ। यो त आज हामी फ्यामिली मात्र जम्मा भएका छौँ, भोलि पर्सि हामी गाउँपालिका उठाउँछौँ, नगरपालिका उठाउँछौँ, काठमाडौँ जिल्ला उठाउँछौँ, भक्तपुर जिल्ला उठाउँछौँ, यहीँको लोकल उठाउँछौँ।
यहीँको टोलवासी उठाउँछौँ,
यदि मात्र हुँदैन भने हामी पूर्व पश्चिम नेपाली नागरिक सबै उठाउँछौँ, 14 अञ्चल 75 जिल्लाकै नेपाली नागरिक उठाउँछौँ हामी।
जुन प्रशासनको माग चाहिँ 1 करोडको माग चाहिँ उहाँहरूले चाहिँ मिति तोकेर माग्नु भएको छ कि के भन्नुभएको छ उहाँहरूले?
किनकि उहाँले मिति तोक्नु भएको छैन, जबसम्म 1 करोड हुँदैन तबसम्म हामीले त्यो दिँदैनौँ, लास दिँदैनौँ, खारेज गरिदिनु पर्यो, त्यो झुटा मुद्दा
होइन झुटा मुद्दा खारिज गर्दैनौँ भन्।
खारिज गर्दैनौँ भनेको छ झुटा मुद्दा।
गरिदिनु पर्यो। पैसा नभएसम्म झुटा मुद्दा खारिज नगर्नु भनेको त्यही हो।
तर
हामीलाई त मान्छे त हेर्नु, मान्छे त मरिसक्नु भयो होइन, मान्छे त मरिसक्नु भयो, त्यो बाँचेको 9 जनाको चाहिँ जिन्दगीमाथि खेलवाड गर्दैछ फेरि यो अस्पतालले।
खेलबाड गर्न पाइएन र मान्छेको मूल्य पैसासँग तुलना गर्न पाइएन। मानवीय स्रोत मान्छे भनेको कुनै पैसासँग तुलना गर्ने चिज हो। हजुरलाई पैसाले तुलना गरेर तोल्न मिल्छ, मलाई तोल्न मिल्छ, कोही फलानु पर्सनलाई पैसासँग तोल्न मिल्छ?
तपाईँहरू पीडामा त हुनुहुन्छ, तर सुरुका दिनमा चाहिँ जुन गाडी तोडफोड हुँदा चाहिँ अलिकति पीडितहरू संयमित नभएको हो कि भन्ने पनि फेरि छ।
कसले गाडी तोड्यो?
उत्तेजक।
कहाँको नया कुरो आयो फेरि अहिले?
मुलामी आएको मान्छेले गाडी तोड्यो।
तोडफोड होइन, म स्पष्ट भनिदिन्छु। त्यो हाम्रो अघिल्लो दिन हाम्रो जेठानीको डेथ भएपछि यो हामीले चाहिँ यो केही रोग नलागेर आएको यो अक्सिजन मास्क खोलेको अवस्थामा मेरो जेठानीको देहावसान भएपछि हामी उहाँको परिवार, उहाँको मृत्यु कसरी भयो भन्ने सोध्ने त हाम्रो अधिकारको कुरो हो नि। हामीले सोध्न पाउँदैनौँ उहाँले कसरी मृत्यु भयो भनेर। उहाँ यो हस्पिटल प्रशासनले हाम्रो 5 जना मान्छेलाई पनि कन्भिन्स गराउन सकेन कि तपाईँको मान्छे यो भएर मर्यो भनेर।
हामीलाई त मेडिकली कुरा थाहा हुँदैन। हार्ट एट्याक भएर मऱ्यो भनेको छ, हार्ट एट्याक भएर भन्दा लक्षण के हो, हार्ट एट्याक भनेको के हो भन्ने कुरो नि त हामीलाई थाहा हुँदैन नि। हो नि त, चुप लाग्छ न, हामीलाई त थाहा हुँदैन नि त।
अक्सिजन मास्क झिकेर हाम्रो अगाडि मम्मीले सास त्याग्नु भएको छ, हामीलाई थाहा छ। तर उनीहरूले हामीलाई बाहिर निकालेर तिनीहरूको मान्छे मरेको छैन, मान्छे बाँचिरहेको छ भनेर यिनीहरूले झुटो बोल्न पाउँछ?
हाम्रो 5जना मान्छेलाई पनि यो हस्पिटलले कन्भिन्स गराउन नसकेको परिणाम हो।
न कुनै उसको केही मागै थिएन हाम्रो त्यति बेलासम्म।
अनि त्यसपछि हस्पिटल प्रशासनले हाम्रो चित्तबुद्धको जवाफ नदिएपछि तपाईँहरू जे गर्नुहुन्छ गर्नु सकिया गर्नुहोस्, तपाईँहरू पुलिस प्रशासन जानुहोस्, अड्डा अदालत जानुहोस् भनेपछि मलामी आएका दुई चारजनाले यसो बाहिरको एक दुईवटा के सिसा फुटाएका थिए, कहाँ कहाँबाट मान्छे आएर झर्लाम झुलुम बाहिरी सिसा मात्र फुटाएको छ, त्यो गाडी साडी के पनि तोडफोड गरे छैन। म छु ती प्रत्यक्षदर्शी, सिसी क्यामेरा छ।
आज तपाईँहरू चाहिँ सातौँ दिनमा हुनुहुन्छ, यसरी चाहिँ तपाईँहरू पीडित हुनुहुन्छ, के छ त अब चाहिँ अन्तिम विकल्प, अन्तिम माग के गर्दै हुनुहुन्छ तपाईँ?
हाम्रो त अब यस्तो जारी भइरहन्छ, जबसम्म यसले झुटा मुद्दा खारेज गर्दैन तबसम्म। यसलाई पनि त मान्छे भए त अलिकति लाज लाग्छ, यो प्रशासनलाई पनि अलिकति लाज लाग्ला। उस अब मान्छे अब हाम्रो आन्दोलन चाहिँ जारी हुन्छ।
घटनाको स्पष्टीकरण दिनु पर्यो। स्पष्ट घटनाको विवरण स्पष्ट गरिदिएपछि हामीले हाम्रो झुटा मुद्दा खारेज गरिदिएपछि हामी हाम्रो शव लिन पाऊँ र दाह संस्कार अन्तिम क्रियाकलापहरू गर्न पाऊँ भन्ने हामीहरूको माग हो।
झुटा मुद्दा खारेज गर्नुपर्छ मेन कुरा।
यदि भएन भने अब हामी माग क्षतिपूर्ति पनि माग्न तयार रहन्छौँ। हामीले किन मान्छेको लासमाथि किन पैसाको तुलना गर्ने होइन भनेर हामीले माग राखेनौँ।
लासमाथि टेकेर किन पैसा माग्नु भनेर
हामीले देखिसकेका छौँ योभन्दा अगाडिको मान्छेहरूको घटनाक्रम कतिसँग साँठगाँठ भयो, कसरी आफ्नो मान्छेको मोलतोल गरे। तर हाम्रो अनमोल शवलाई, हामी आफ्नो अनमोल मान्छेको शरीरलाई हामी मूल्यमा तोक्न नचाहेको हुनाले, यो हाम्रो स्वाभिमान भएको हुनाले हामीले अहिलेसम्म हस्पिटल प्रशासनसँग हामीले पैसाको माग दाबी गरेका छैनौँ। अझैसम्म हामी वार्ताबाटै शान्तिपूर्ण रूपमा हाम्रो त्यो झुटा मुद्दाहरू खारेज गरिदिएपछि हाम्रो शव लिएर हामी दाह संस्कार गर्छौँ। होइन भने हामी यो अस्पताल विरुद्ध हामी मुद्दा त दायर गरिसकेका छौँ। हामीले जसरी पनि हामीले माग दाबी पनि गर्न बाध्य हुनेछौँ।
हस्
बाध्य बनाइएको छ, तोडफोड गर्न पनि बाध्य बनाइएकै हो, किनकि सम्बन्धित मान्छेले, जिम्मेवारी मान्छेले तपाईँको आफ्नो जिम्मेवारी निभाउनुपर्छ, गैर जिम्मेवारी हुनु हुँदैन। व्यक्तिगत इगो आफ्नो ठाउँमा हुन्छ, यो सामूहिक कार्यमा आएर त्यस्तो गर्न पाइँदैन। तपाईँको उहाँहरूले गैर जिम्मेवारी तरिकाले जुन अभद्र व्यवहार गरेर अविश्वसनीय तरिकाले तपाईँको पीडितलाई दुःख दिने काम गरिरहनु भएको छ, त्यो सरासर निन्दनीय छ। नाजायज मागहरू पनि खारेज हुनुपर्छ। यही हो हामीहरूको माग।
सर, म गौशाला आइपुगौँ।
धन्यवाद हजुरहरूलाई। होइन, यो हस्पिटल प्रशासनसँग खास हाम्रो खास माग केही छैन, अहिलेसम्म केही थिएन। हाम्रो अहिलेसम्मको माग हाम्रो शव लिएर जान पाऊँ।
ठ्याक्कै यस्तो नि, तपाईँहरूले चाहिँ सुरुका दिनमा चाहिँ एउटा प्रदर्शन गर्दा पनि पीडित पक्षले चाहिँ गाडीहरू तोडफोडहरू गरियो गराइयो भन्ने विषय आएको छ।
हजुर हजुर।
यो गाडी फोडेको विषयमा चाहिँ 1 करोड उहाँहरूले चाहिँ माग्नुभएको कि खास के हुनुहुन्छ तपाईँ?
यो विषयमा के हो भन्दाखेरि सुन्नु, अब हामीहरूले हाम्रो मान्छेको घटनाक्रम भएपछि हाम्रो आफन्तहरू सबैभरि सल्लाह गऱ्यौँ। सल्लाह गरेर हामीले यहाँको स्वास्थ्य कर्मीसँग पनि सल्लाह गऱ्यौँ। उनीहरूले के ठाडे जवाफ दिनुभयो भन्दाखेरि तपाईँहरू जे गर्न सक्नुहुन्छ गर्नुहोस्, हामी तपाईँको मान्छेको हामी शनाखत यताउता अन्य हुन्छ नि त्यो प्रोसेसहरू हामी केही पनि गर्दैनौँ। तपाईँ जे गर्न सक्नुहोस् गर्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ जानुहोस्, हामी केही गर्नेवाला छैनौँ भनेर ठाडे ओठे जवाब दिएपछि हामीलाई उत्तेजित बनाएर हामी रहर, तपाईँ हामी सबैलाई कसैको नोक्सान गर्ने रहर हुन्छ? हामीलाई त थाहा छ नि हस्पिटलहरू भनेको सार्वजनिक सामान हो, यसलाई तोडफोड गऱ्यो भने हामीलाई सार्वजनिक केस लाग्छ। यो हाम्रो मात्र सामान नभई हामी सम्पूर्ण राष्ट्र नागरिकको सम्पत्ति हो, त्यो हामी सबैलाई थाहा छ। तर हामीलाई बाध्य बनाएर हाम्रो मान्छे पनि मर्ने, अझ स्पष्टीकरण नदिएर बाध्य बनाइएर हामीलाई उक्साएर, अनि हामी यहाँ त्यति बेला हाम्रो दिदीबहिनीहरू मात्र हुनुहुन्थ्यो, उहाँहरूकै मान्छे भिजिलेन्तेहरू कोही बिचबाट छिरेर यहाँ दुई चारजना महिला मात्रै हुनुहुन्थ्यो, उहाँहरूले तोडफोड गरेको। खास हाम्रो मान्छेको यसमा खास दोष छैन, बाध्य बनाइएर उत्तेजित गरेर तोड्न बाध्य गरिएको।
यो घटना भएको चाहिँ अब 5-7 दिन भइसक्यो यो घटना भएको चाहिँ 7 दिन।
यो आज सातौँ दिन भइसक्यो।
तर तपाईँहरू चाहिँ सम्बन्धित निकाय कहाँ कहाँ जानुभएको छ?
माग चाहिँ म राखिदिन्छु है।
हामी सम्बन्धित निकायमा सिडिओ कार्यालयमा हामी गएका छौँ, उहाँ कानुनी रूपमा प्रोसेस जारी छ, कानुनी रूपमा पनि हाम्रो प्रोसेस चल्दैछ।
कहाँ कहाँ जानुभयो? कानुनी प्रक्रियाबाट चाहिँ के भन्दै हुनुहुन्छ उहाँ?
हामी सिडिओ कार्यालयमा गएर यो हस्पिटल विरुद्धमा हामीले मुद्दा दायर गर्दैछौँ, हामी कानुनी प्रोसेसमा जाँदैछौँ। आजसम्म हामी शान्तिपूर्ण रूपमै गइरहेका थियौँ। अब हाम्रो माग सिर्फ के छ भन्दाखेरि हाम्रो लास, हाम्रो शव हामीले लिन पाऊँ, हामी विरुद्ध लगाइएको जुन झुटा मुद्दा छ उनीहरू खारेज गरिउन्, झुटा मुद्दा खारेज गरिउन्। हामीले हाम्रो बिरामीको मृतकको मृत्यु कसरी भयो भनेर स्पष्ट स्पष्टीकरण चाहियो हामीलाई।
त्यति खोजेका छौँ अहिलेसम्म। यदि आजको मिति नाग्यो भने भोलि हामीले यो हस्पिटल विरुद्ध क्षतिपूर्तिको पनि दाबी गर्छौँ, हामीले मानहानिको पनि दाबी गर्छौँ। हाम्रो लाससँग खेलबाड गरिएको छ। आज हामीले दाह संस्कार गर्न पाएका छैनौँ। सातौँ दिन भइसक्यो, हामी कसैलाई पानी खानु भएको छैन, हामीले आफ्नो निभाउनु पर्ने कल्चर निभाउन पाएका छैनौँ। यो कहाँसम्मको न्याय? एउटा लासमाथि पनि अन्याय भएको छ, एउटा मान्छेमाथि त अन्याय भएको नै थियो। हामीहरूले नेपालमा भोगेकै थियौँ, तर हुँदा हुँदा आजसम्म यो नेपालमा केसम्म हुन थाल्यो भन्दाखेरि मान्छेको मृत्यु भइसकेको लासमाथि समेत अन्याय गर्ने, अत्याचार गर्ने, राजनीति गर्ने, माफियागिरी गर्ने जस्ता अनैतिक क्रियाकलापहरू हुन थाले। यस्तो हुनु भएन। कहिलेसम्म चल्छ?